सुत्केरीको मृत्युपछि किष्ट अस्पताल बन्यो तनावग्रस्त। पीडितले 2 करोड रकम मागेको अस्पतालको दावी। इन्टर्नसिप गरिरहेका चिकित्सकले नर्मल डेलिभरी गराउँदा अत्यधिक रक्तस्राव भएर बिरामीको मृत्यु भएको आफन्तको आरोप।
छु भन्ने एकदम निडर चेल गुमाएको छ आज हामीले। एकदम साहसी हो ऊ। त्यस्तो व्यक्तिलाई एकदम हेलचक्राइ गरेर अझ हस्पिटलको लापरवाहीले ऊ आफ्नो ज्यान गुमाएर आफ्नो छोरी, दुईटा छोरी अबको दिनको भविष्यको तडपी तडपी मरेको छ।
सुत्केरी महिलाको मृत्यु भएपछि ललितपुरको किष्ट मेडिकल कलेज यतिबेला तनावग्रस्त भएको छ। गत शुक्रबार सुत्केरी व्यथा लागेर आएकी 34 वर्षीय मिनाश्री राईको मृत्यु भएपछि आफन्तले अस्पतालमा तोडफोड गरेका छन्। सुत्केरी गराउने क्रममा लापरवाही भएको भन्दै अस्पताल परिसरभित्र प्रदर्शन र तोडफोड भएको हो। प्रहरीले स्थिति नियन्त्रणमा लिन अस्पतालभित्र अशुभ ग्यास हानेको छ। मृतकका आफन्त र प्रहरीबीच झडप हुँदा केही घाइते समेत भएका छन्। घाइतेहरूको सोही अस्पतालमा उपचार भइरहेको अस्पतालका एक कर्मचारीले जानकारी दिएका छन्। मृतकका आफन्तले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गर्न थालेपछि प्रहरीले लाठीचार्ज गरेको ती कर्मचारीको भनाइ छ। परिवारका अनुसार गर्भवती अवस्थादेखि किष्ट अस्पतालमा नै देखाइरहेकी मिनाश्री चिकित्सकले दिएको समयमै सुत्केरी गराउन गत शुक्रबार बिहान 9 बजे किष्ट अस्पताल पुगेकी थिइन्। मिनाश्री अस्पताल भर्ना भएपछि साँझ 5:30 बजेसम्म पनि सुत्केरी व्यथा नलागेको तर चिकित्सकले नर्मल डेलिभरी हुन्छ भनेर आलटाल गरेको मृतकका दाई देवेन्द्र राईले बताए। इन्टर्नसिप गरिरहेका चिकित्सकले जबरजस्ती नर्मल डेलिभरी गराउँदा रगत बग्न नरोकिएर बहिनीको मृत्यु भएको देवेन्द्रको दावी छ। बहिनीको मृत्युपछि अस्पतालले छलफल गर्न बोलाए पनि मुख्य व्यक्ति नआएका कारण छलफलमा नबसेको उनी बताउँछन्। किष्ट अस्पताल प्रशासनले भने सुत्केरी गराउने क्रममा महिलाको मृत्यु भएको स्वीकार गरेको छ, तर लापरवाही नभएको अस्पतालले दावी गरेको छ। मृतकका आफन्तलाई घटनाको विवरण बुझाउन बोलाउँदा समेत नआएको अस्पतालको भनाइ छ। पीडितले 2 करोड रकम माग गरेको पनि अस्पतालको दावी छ। आइतबारको सो घटनापछि हिजोदेखि नै मृतकका आफन्तले अस्पतालमा तोडफोड गरेको अस्पतालले जनाएको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर प्रहरी र मिना राईका परिवारबीच धक्कामुक्की र प्रदर्शनकारी बीच यतिखेर हानाहानको अवस्था आइपुगेको छ। ढुङ्गा मुढाको अवस्था पनि आउला जस्तो देखिएको दृश्य छ। यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ मिना राईको हत्या भएको भन्दै प्रहरीको लापरवाहीको कारणले, के हस्पिटलको लापरवाहीको कारणले मिना राईको हत्या भएको भनेर यतिखेर किष्ट हस्पिटल अगाडि तोडफोड ढुङ्गा मुढाको अवस्था आइपुगेको छ। प्रहरी यतिखेर बाक्लो मात्रा परिचालन भएको छ। प्रहरी र प्रदर्शनकारी बीच यतिखेर धक्कामुक्की भएर यस्तो स्थिति आइपुगेको छ। यतिखेर गेट तोडिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँहरू सबै हत्यारा भन्दै मिना राईको परिवारहरू यतिखेर भित्र हस्पिटलभित्र छिरेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी मान्छे मार्न पाइँदैन भन्दै यतिखेर सबै भित्र छिरेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो किसिमको अवस्था छ। यतिखेर हस्पिटल तोडफोडमा उत्रिएको अवस्था छ। किष्ट शिक्षण अस्पतालमा यतिखेर ढुङ्गा मुढासहित तोडफोड भएको स्थिति छ। ढुङ्गा मुढाको अवस्था सिर्जना भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ ढुङ्गाले हानेर यसरी सिसा फुटाएको अवस्था छ। यो एकदमै भयावह दृश्य देख्न सकिन्छ। हामी तपाईँलाई देखाइरहेको छौँ यो दृश्य। यो ढुङ्गा मुढा भइरहेको अवस्था छ। यतिखेर आक्रोशित मृतकको परिवारहरू यतिखेर ढुङ्गा मुढामा उत्रिएको अवस्था छ। प्रहरी र मृतकको परिवारबीच ढुङ्गा मुढा भएको अवस्था छ। यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ।